बोलमाया भन्ने गीतमा चाहिँ जो अभिनय गर्छु भनेर साथीहरूले भाइहरूले चाहिँ अभिनय गर्ने क्रममा त्यहीँ कतारको चाहिँ ड्रेसअप युज गरेर भनौँ न काम गरेको ठाउँमा चाहिँ गएर कामदारलाई लातले हिर्काएर मरेको समथिङ चाहिँ देखाएपछि हामीलाई चाहिँ अभियोग लागेको थियो, देशद्रोही केस लागेको थियो। बोल्छु भन्दा तर्केर सतायो, लुकी लुकी हेरेर तायो, हाँगैमा लर्केको टिमुर चाखेको मुख भयो परर, सोल्टिनीको फुलेछ बैसा चल्यो नि बासना हरर।
लुटपुटिँदै बसु झैँ काखैमा, कस्तो नसा हो तिम्रो आँखैमा, लाहुरेले ल्याएको सुर्ती चाखेको मुख भयो परर, सोल्टी जिउको फुलेछ बैसा चल्यो नि बासना हरर। एउटा चाहिँ उहाँ चाँडै रिसाउनुहुन्छ, अनि हजुर छिट्टो रिसाउनुहुन्छ, अनि त्यसपछि उहाँको त राम्रै छ अरू त बानी।
मन नपर्ने बानी चाहिँ धेरै छिटो रुन्नुहुन्छ पहिलो कुरा, अनि एकैपटकमा कुरा बुझ्नुहुन्न, अनि त्यस पछाडि फोन रेस्पोन्स गर्दाखेरि चाहिँ अलिक ढिलो गर्नुहुन्छ।
आज कि भोलिमा चढाउँछु डोलीमा, आज कि भोलिमा चढाउँछु डोलीमा, तिमी बेहुला म बेहुली, घरैमा जन्ती ल्याउला, भोलिको दिन हाम्रो जुराको लगन, जन्तीको माझ आउनु मेरो घर आँगन।
र दुःख त हाम्रो साथी हो जस्तो लाग्छ, साथीसँग त अँगालो मारेर हिँड्न सक्नुपर्छ हैन। सुख भनेको पाहुना हो, पाहुनासँग त के कुरा गराइ भएर। सजाएथे मैले तिमीलाई हृदयको पानाभरि, धोका भयो आज किन तिमीप्रति विश्वास गरी, हजारौँ चोटहरूलाई मैले सहिसकेँ।
निर्दोष थिए तर पनि दोषी भन्दै गयो किन, कि सकिन र मैले तिमीलाई चोखो माया दिन, हजारौँ चोटहरूलाई मैले सहिसके, तिम्रा ती हरेक दोषलाई सानो भुल सम्झी माफ गरे। मलाई के भन्ने, खोइ मलाई त उस नै छैन।
म एक महिना जेल पर्दाखेरि त बेसरी रोएँ नि।
ए त्यही हो है।
हजुर, एक महिना जेल पर्दाखेरि हामीलाई साथीहरू थियौँ हामी, तर जिन्दगीमा कहिले पनि जेल नपरेको मान्छे है दुईवटा हातमा यसरी हथकडी लगाएर आँखामा पट्टी बाँधेर कोठामा लाने कोठाबाट निकाल्ने गर्नु भनेको त त्योभन्दा ठुलो विडम्बना के थियो र मलाई। एज मैले गल्ती गरेको भए पनि ठिकै छ, मैले रियलाइज गर्न सक्थेँ होला, ल गल्ती गरेँ मैले, यसको लागि मैले भोग्नुपर्छ। तर गल्ती नगरेको ठाउँमा त्यो खालको कन्डिसन आउँदाखेरि त त्योभन्दा ठुलो चाहिँ रुने ठाउँ त कहाँ हुन्छ होला।
सङ्गीत सरोवर टिभीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु, माया गरिदिनु, सधैँभरि हजुरहरूको साथ पाइराखौँ, यही आशा छ। धन्यवाद हजुरहरूलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाझ मजाको होस्ट रोशनी आज पनि उपस्थित भइसकेकी छु। सधैँ जस्तै नेपाली गीत सङ्गीतमा नेपाली कलाकारितामा लाग्नुभएका, नेपाली कला क्षेत्रका श्रीवृद्धिका निमित्त खटिरहनुभएका कलाकारहरूसँग अतिथिहरूसँग रमाइलो कुराकानी लिएर हामी आउने गर्दछौँ र आज पनि मसँग त्यस्तो दुईजना अतिथि हुनुहुन्छ। उहाँ एकजना गायक हुनुहुन्छ र एकजना गायिका हुनुहुन्छ। हेर्दा पनि नायक नायिकाभन्दा कम देखिनुहुन्न। आज मसँग हुनुहुन्छ गायक रित कुमार श्रेष्ठ, त्यसै गरी गायिका भर्सटाइल गायिका है, उहाँले आधुनिक पनि गाउनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ, हुनुहुन्छ अनिता कुँवर। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
नमस्ते, स्वागत छ अनिताजीलाई।
नमस्ते, धन्यवाद।
नमस्ते।
नमस्ते नानी।
के साह्रो रिसाएर गमक्क परेर बस्नु भएको त नै?
मौका यही हो कि भनेर अब सबैको अगाडि चाहिँ गमको परिदिँदाखेरि ए हो कि क्या हो भन्ने पार्नु त पऱ्यो नि भनेर।
ए पऱ्यो है। आराम हुनुहुन्छ अनिताजी?
हजुर, आरामै छु।
एकदमै ब्युटिफुल भएर यस्तो चिटिक्क परेर आउनु भएको रहेछ आज।
होइन, ब्युटिफुल त अब के ब्युटिफुल हुनु, यस्तै हो। हजुर, धन्यवाद।
नयाँ गीत भर्खरै मात्रै बासना रिलिज भएको छ रित कुमार श्रेष्ठ र अनिता कुँवरको, यहाँलाई एकदमै व्यापक बधाई छ।
धेरै धेरै धन्यवाद र हजुरले पनि यति साथ सपोर्ट र सहयोग गर्नुभएको छ, त्यसको लागि झन् हृदयदेखि धन्यवाद। हामीले चाहिँ पहिलोपटक मैले क्रिस बी कार्कीज्यूको चाहिँ एल्बममा काम गर्न पाएँ। उहाँलाई पनि यही के
सङ्गीत सरोवर।
सङ्गीत सरोवर च्यानलबाट उहाँलाई पनि एकदमै मोरीमोरी धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो सम्बन्ध भोलिको दिनहरूमा पनि प्रगाढ बन्दै जाओस्, यो अपेक्षा राख्छु उहाँसँग।
अनिताजीले विशेष गरी आधुनिक गीत गाउने आधुनिक गायिका अचानक लोकदोहोरीमा चाहिँ हाम फाल्नुभयो, गीत चाहिँ आज रिलिज पनि भयो, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
एकदमै खुसी लागिरहेछ है। अब सर्वप्रथम त सङ्गीत सरोवर टिभीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अब यो दोहोरी गीत चाहिँ एकदमै शब्द एकदम राम्रो लाग्यो। अनि त्यसपछि अब लय शब्द सबै राम्रो लाग्यो। अनि अचेल त अब प्राय अब आधुनिक भन्दा पनि अब बिहेमा हरेक ठाउँमा हुन्छ नि, बिहे पार्टी भयो जहाँसुकै होस्, अब दोहोरी गीत नै धेरै गुन्जिरहेको सुन्छु होइन। अनि त्यही भएर अब गीत भनेपछि सबै खालकै मनपर्छ मलाई गीत त। अनि त्यही भएर आधुनिक गाइरहेको थिएँ, अब एक दुईवटा यसो दोहोरी गीत पनि गाऊँ भनेर गाएको।
अब धेरै आधुनिक गीत गाउनुभएको यहाँले लोकदोहोरी गीत रित कुमारसँग सँगै सहकार्य गरेर रेकर्ड गर्नुभएको छ, आज मात्रै सार्वजनिक भएको छ। दर्शक श्रोताहरूले कतिको मन पराउनुहुन्छ, उहाँले फेरि पनि लोकदोहोरीमै लाग्नको लागि प्रेरणा कतिको दिनुहुन्छ त्यो त हामीले हेर्न बाँकी नै छ। के फरक हुँदो रहेछ एउटा आधुनिक गाइरहेको मान्छेले लोकदोहोरी गाउँदाखेरि?
लोकदोहोरी अब एकदम राम्रो लाग्यो है। अनि फरक त अब के भन्नु, जे होस् अब आधुनिक भन्दा फरक नै भनौँ न। लोकदोहोरी गीत भने अलि नाच्ने टाइपको छ नि त, झेमझेम अब आधुनिक गीतमा अब प्रायः अब स्याड सङहरू, हजुर हजुर, त्यही भएर नि यस्तो नाच्ने खालको गीत गरौँ, अब सबैजनालाई नचाम हँसाम भनेर गाउन मन लाग्यो।
स्याड हुन्छ, नाच्न मिल्दैन। सबैजना नाच्दिनु होला, हाँसिदिनु होला, उहाँलाई सधैँ तपाईँहरूको मायाको खाँचो छ।
हजुर
यस्तै गीतहरू अरू पनि उहाँले तपाईँहरूलाई प्रस्तुत गर्नुहुनेछ। दाइ, एउटा आधुनिक गाइरहेको मान्छेलाई लोकदोहोरी गाउन र लोकदोहोरीप्रतिको यो माया मोह जगाउन त तपाईँको पनि भूमिका होला।
यस्तो छ, मैले आधुनिक गीत उहाँले गाइराख्ने क्रममा पहिले पनि भन्ने गरेको थिएँ कि आधुनिक गीत ठिक छ, तपाईँको आफ्नो जुन मनपर्ने पक्ष भयो त्यो गाउनु भएको छ, एकचोटि तपाईँले ट्राई गरी हेर्नुहोस्। लोकगीतमा पनि हाम्रो जुन एउटा गाउँघर होइन, एकदमै चाहिँ वेशभूषा र देशसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो चिजलाई पनि एक फेर औँल्याएर हेर्ने हो कि त भन्ने चाहिँ मैले उहाँलाई धेरै पटक चाहिँ भनेको थिएँ। र अहिले आएर जो क्रिसजीको एल्बममा चाहिँ हामी दुवैजनाले सहकार्य गरेर काम गर्ने मौका जुन जुटाइदिनु भयो उहाँलाई त अब हृदयदेखि धन्यवाद भन्दा पनि अझ मिल्ने भयो, अरू पनि भन्थेँ मैले, त्योभन्दा बढी चाहिँ नमिल्ने भएर नै काफी छ होइन।
हाम्रोमा मिल्छ, मजाले जे भन्नुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई यो क्षेत्रमा ल्याउनको लागि धेरै थोरै जे भए पनि मैले कोसिस चाहिँ गरेकै हो र उहाँसँग चाहिँ सहकार्य गर्ने मेरो जुन इच्छा थियो आज आएर पुरा भएको छ। र भोलिको दिनमा अब कस्तो कोअर्डिनेसन बन्छ भन्नेसँग सरोकार रहने कुरा भयो। एज यो गीत चलिदियो, यो दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो भने पक्कै पनि उहाँले मसँग सहकार्य गरेर अझै अगाडि बढ्नको लागि चाहिँ प्रोत्साहित हुने कुरा चाहिँ छ। र म यही अब सङ्गीत सरोवर च्यानल अनलाइन टिभीबाट चाहिँ म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने धेरै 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 माया गरिदिनुहोस् र उहाँले पनि पहिलोचोटि लोकगीत गाउनुभएको छ, उहाँलाई यो मौका दिनुहोस् कि फेरि पनि लोकगीत सङ्गीतलाई चाहिँ अझै अगाडि उजागर गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जुन एउटा अपेक्षा राखेर आउनु भएको छ, यहाँलाई चाहिँ ठाउँ दिइदिनुहोस् भन्ने चाहिँ मैले एकदम दर्शक श्रोताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
अवश्य पनि त्यो माया यहाँहरूले पाउनुहुनेछ। म पनि निश्चित रूपमा चाहिँ ढुक्क छु। गीत एकदमै राम्रो बनाएको छ। कता कता यो गीतमा होइन थाहा नपाइकन म पनि जोडिन पाएको छु होइन, आफ्नै मुखले भए पनि भनौँ होइन। र पछिल्लो समयमा त अहिले अब विशेष गरी फिल्ममा होस् लोकदोहोरीको अनिवार्यता छ होइन। हाम्रो जस्तो अनमोल केसीजी पनि एउटा लोकदोहोरीमै नाच्नु भएको छ अहिलेको स्टार होइन। त्यसै गरी विभिन्न हिरोइनहरू पनि लोकदोहोरीप्रति नै आकर्षित हुनुहुन्छ होइन। कतिपय हिरोइनहरू लोकदोहोरी खेलेरै हिट हुनु पनि भएको छ। रितजीले त पहिल्यैदेखि एकदमै लोकदोहोरी नै एक दशकभन्दा बढी जसो चाहिँ यही क्षेत्रमै रमिरहनु भएको छ। यो समग्रलाई चाहिँ कसरी भन्नुहुन्छ?
एक दशक चाहिँ अलि पुगेको छैन, 6 वर्ष जति भयो होला लगभग।
लगभग भनेको छु।
हजुर, 6 वर्षको अन्तरालमा मैले देखेको कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति दुःख पनि लाग्छ। कहाँनिर भने हिजो चलचित्र खेलेको जुन चलचित्रको पर्दामा देखिने हिरोइनहरू हुनुहुन्छ, मैले उहाँहरूलाई हिरोइन नै भनेर सम्बोधन गरेँ। र जो कलाकार हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा लोकगीत क्षेत्रको मान्छेहरूलाई छी स्पष्ट रूपमा भन्नुपर्दाखेरि छी नै भन्ने गर्नुहुन्थ्यो उहाँहरूले भने आज आएर लोकगीत सङ्गीतमा पनि उहाँहरूले आएर चर्चा कमाउनु भएको छ। जस्तो सालको पातको टपरी हुने भन्ने गीत बनाउनु भएको थियो लालुमै, यो खालको गीतहरूले गर्दाखेरि चाहिँ अहिले जुन छी भन्ने खालको जुन आचरण थियो त्यसमा अलिकति परिवर्तन आएकै हो भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। र अर्को कुरा चाहिँ उहाँहरूलाई
लोकदोहोरीको बजार पनि अलिकति फराकिलो भएको छ।
हजुर फराकिलो भएको छ। र अलिकति मैले चाहिँ के जोड्न चाहेको भने जुन यो चलचित्रका पर्दामा भएका हिरोइनहरू जब आएर लोकगीतमा नाच्नु भएको छ नि, अलिकति लोकगीतमै नाचिराख्ने जुन कलाकार नृत्याङ्गनाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति स्पेस चाहिँ अलि खुम्चिनु गएको हो कि भन्ने चाहिँ म आफूलाई पनि अनुभव भएको कुरा छ। यहाँनिर चाहिँ हामी खै कुन तालमा दौडिरहेछौँ भन्ने कुरो म आफूले महसुस चाहिँ गर्न सकिरहेको छैन। म अन्यलमा छु यो विषयमा चाहिँ।
यति मिठो गाउने गायक गायिका मसँगै भइसकेपछि यति धेरै बोलेँ भने मलाई अवश्य पनि गाली गर्नुहुन्छ, कति धेरै बोल्न मात्रै जानेको रहेछ भनेर। अब हामी गीत सुन्छौँ एक एक टुक्का। यहाँहरूको भर्खरै अत्यन्तै मिठो गीत चाहिँ रिलिज भएको छ, सम्पूर्ण टिमलाई सम्झिँदै यहाँहरूले
मैले गाइदिनु पर्ने होइन त, गाएर सुनाएपछि दर्शकहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होइन त। त्यो युट्युबको
युट्युबमा गएर लिङ्क सर्च गरेर आजै हेर्नुहुन्छ।
हेर्नुहुन्छ, त्योभन्दा तलपट्टि गएर कमेन्ट पनि गर्नुहुन्छ होइन त। ल ठिक छ, त्यसो भएदेखि यो दर्शक र श्रोताहरूको लागि, हजुरको लागि होइन, हजुरले लेख्नु भएको शब्द हो। हजुरलाई पनि एकदमै हृदयदेखि धन्यवाद कृष्ण रोशनी आचार्य बहिनीलाई, उहाँकै सहकार्यमा पनि बनाउन पाइयो, खुसी लाग्छ। त्यही गीतको एउटा टुक्का गाउँछु है त। बोल्छु भन्दा तर्केर सतायो, लुकी लुकी हेरेर तायो, हाँगैमा लर्केको टिमुर चाखेको मुख भयो परर, सोल्टिनीको फुलेछ बैसा चल्यो नि बासना हरर। धन्यवाद।
एक टुक्का हामी अनिताजीबाट पनि सुन्छौँ।
यसकै चाहिँ लुटपुटिँदै बसु झैँ काखैमा, कस्तो नसा हो तिम्रो आँखैमा, लाहुरेले ल्याएको सुर्ती चाखेको मुख भयो परर, सोल्टी जिउको फुलेछ बैसा चल्यो नि बासना हरर, हो सोल्टी जिउको फुलेछ बैसा चल्यो नि बासना हरर। Thank you.
बास्नै हरर हुने खालको गीत छ। युट्युबमा गएर बासना अथवा रित कुमार श्रेष्ठ अनिता कुँवर तपाईँहरूले सर्च गर्नुभयो भने यो गीत भेटिनेछ। मजाले हेरेर इन्जोय गरेर तल जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ। तपाईँहरूको मायाको सदैव हामीहरूलाई खाँचो छ। हृदय त विशेष दाइ नै भने मैले, हृदय त विशेष गरी गीत सङ्गीतकै दौरानमा कतारको लोकदोहोरी प्रतिष्ठानको सचिव पनि हुनुहुन्थ्यो।
सचिव थिएँ।
भनौँ न एउटा विदेशमा बसेर अर्काको देशमा दुःख गरेर पनि घर देशलाई सम्झेर, परदेशको दुःख गर्दै घर देशलाई सम्झेर लोकदोहोरीलाई निरन्तरता दिँदा दिँदै पनि केही अप्ठ्यारा पनि भोग्नु पर्यो। त्यो चिजलाई चाहिँ सर छोटकरीमा समीक्षा।
अब यस्तो छ, जिन्दगीलाई सहज रूपमा लिनुपर्छ र सहज तरिकाले जिउने प्रयास गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। दुःख कसलाई छैन र, होइन? सुख खोज्ने प्रयासमा मान्छेहरू हरेक क्षेत्रमा हरेक तरिकाबाट दौडिराखेका हुन्छन्। कतिले त्यो हासिल गरेका छन् भने कतिले गरेका छैनन्। 99%ले चाहिँ हासिल गरेका छैनन् भने त्योभित्र म पनि पर्छु। र दुःख त हाम्रो साथी हो जस्तो लाग्छ, साथीसँग त अँगालो मारेर हिँड्न सक्नुपर्छ, होइन? सुख भनेको पाहुना हो, पाहुनासँग त के कुरा गराइ भएर। त्यसले गर्दाखेरि जुन गीत सङ्गीतले गर्दाखेरि आज तपाईँहरूसँग जोडिन पाएको छु, होइन? यसै गरी अनिताजीसँग जोडिन पाएँ, त्यसै गरी क्रिसजीसँग जोडिन पाएँ, हाम्रो जीवन बिसी सरसँग जोडिन पाएँ, होइन? यो नै हाम्रो चाहिँ एउटा सक्षम या सबल पक्ष हो जस्तो मलाई लाग्छ। किनभने हामीले कमाउने भनेको सम्पत्ति कमाउनको लागि त दुनियाँ दौडिराखेका छन्, तर हामीले सम्पत्ति कमाउनुसँग भन्दा पनि एज अ होल फ्यामिली भएर बस्न सकौँ भन्ने मान्यता राखेर मात्र हिँडिरहेको छु।
हिँड्नु भएको छ। मैले चाहिँ कतारको जुन बसाइ र त्यहाँको एउटा कार्य, तपाईँको लोकदोहोरीप्रति परदेशमा बसेर पनि गरेको योगदान र खपेका केही दुःख अप्ठ्याराहरूलाई सोधिरहेको थिएँ, तपाईँले चाहिँ यही एल्बममा ल्याएर कुरा टुङ्गाइदिनु भयो।
होइन, ठिकै छ। अब परदेशकै विषयमा कुरा गर्नुपर्दाखेरि त अब कतारलाई चाहिँ मध्यनजर गरेर हेर्नुपर्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कतार शाखामा सचिव हुँदै गर्दा हामीलाई एउटा चाहिँ अभियोगै लाग्यो भन्नुपर्छ। एकजना कृष्ण ढकाल भाइले नै चाहिँ उहाँले गलत काम गरिदिनु भएको थियो। उहाँले सायद नजानेर पनि हुनसक्छ। मैले यहाँबाट चाहिँ उहाँलाई दोषी ठहर्याउनु पनि चाहिनँ। जबकि कोर्टले नै नठहर्याइदिइसके पछाडि हामीले ठहर्याउनु चाहिँ उचित नलाग्ला, नहुन सक्छ। र उहाँले चाहिँ एउटा काम के गरिदिनु भएको थियो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको भवन निर्माण सहयोगार्थ हामीले एउटा कार्यक्रम चाहिँ गरेका थियौँ, जसमा बद्री पङ्गेन दाई आफै पनि जानुभएको थियो, तुलसा जीसी र रोजी बस्ने तिनजना लिएर गएर एज अ यहाँ चाहिँ बन्दै गरेको भवनको लागि चाहिँ सहयोग गर्ने हिसाबले हामीले 5,55,000 समथिङ थियो, त्यो चाहिँ सहयोग गर्ने हिसाबमा हामीले कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम लगत्तै बोलमाया भन्ने गीतमा चाहिँ जो अभिनय गर्छु भनेर साथीहरूले भाइहरूले चाहिँ अभिनय गर्ने क्रममा त्यहीँ कतारको चाहिँ ड्रेसअप युज गरेर भनौँ न काम गरेको ठाउँमा चाहिँ गएर कामदारलाई लातले हिर्काएर मरेको समथिङ चाहिँ देखाएपछि हामीलाई चाहिँ अभियोग लागेको थियो, देशद्रोही केस लागेको थियो। त्यसको लागि चाहिँ हाम्रो बद्री पङ्गेन दाई जो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, उहाँलाई पनि ससम्मान चाहिँ यहीँबाट व्यक्त गर्न चाहन्छु, किनभने उहाँको पहल अनि कृष्ण बरालज्यू जो अध्यक्ष हुनुहुन्थ्यो कतार शाखाको, उहाँ पनि नेपालमै भएको कन्डिसनमा उहाँले पनि धेरै सहयोग गर्नुभयो। यहाँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर सचिवालयसम्म धाएर उहाँले चाहिँ जुन कष्ट गर्नुभएको थियो, त्यो कारणले गर्दाखेरि आज म यहाँ तपाईँ सामु छु। नत्र भने मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार देशद्रोही अभियोग भनेको चाहिँ या त मृत्युदण्ड हो या त आजीवन कारावास हो, मैले यति मात्रै बुझ्छु। त्यो कन्डिसनमा चाहिँ हामी त्यहाँबाट छुट्न सफल हुनु भनेको उहाँहरूको नै then हो जस्तो लाग्छ होइन। भगवान्सँग पनि प्रार्थना गरौँ यो कसैलाई पनि नहोस्। हिजो मैले जुन कुराहरू भोगेर आएको छु त्यो कसैलाई पनि भोलि त्यो विडम्बना नबनोस् भन्ने चाहिँ म चाहन्छु। त्यसले गर्दाखेरि गीत सङ्गीतमा धेरै दुःखहरू, अवरोहहरू, बाधाहरू आइपरे। कतारमा पनि हामी बस्दाखेरि आफूले मनले चाहेर मनले चाहेको बेलामा गीत रेकर्ड गर्न नपाइने होइन, अब त्यहाँ क्यामेरा खेलाएर हिँड्न नपाइने, लुकी चोरी गर्ने भन्ने कुरा त हरेक मान्छेले गरिरहेको छन्, आफ्नो ठाउँमा छ। तर हामीले त्यो कन्डिसनमा हामीले म्युजिक भिडियो र अडियो बनाउने कन्डिसन नभएको हुनाले गीत मैले रेकर्ड गरेको छु। कतारबाट पनि मैले 2-3 गीत रेकर्ड गरेको छु, ज्यान खाने मायालाई अनि 2-4वटा गीतहरू चाहिँ मैले गरेको छु। तर पनि त्यो एकदमै प्रोफेसनल हिसाबले काम गर्न नसकिने कन्डिसनमा चाहिँ हामीले गरे पनि त्यो ठाउँमा चाहिँ हामीलाई अलिकति गीत सङ्गीतको क्षेत्रमा चाहिँ धेरै कठिन छ,
धेरै कठिन छ है। त्यस्तो अवस्था भोगेर पनि तपाईँले आफ्नो जुन यो गीत सङ्गीतप्रतिको मोह, एउटा त्यो प्यासन तपाईँको कति पनि कम भएको छैन, उत्तिकै तपाईँ यो क्षेत्रको लागि दौडिरहनु भएको छ। तर त्यतिसम्म भोगेर गीत सङ्गीतकै लागि आफ्नो ज्यान पनि दिन तयार हुनुहुँदा पनि नेपाल आएपछि चाहिँ प्रतिष्ठान अथवा अग्रजहरूले चाहिँ कतिको के भनेर रेस्पोन्स गर्नुभयो कि कस्तो कस्तो फिल भइरहेछ?
अब नेपालमा आइसके पछाडि सायदै मेरो आफ्नो कार्यव्यस्तताले गर्दा पनि उहाँहरूसँग सम्पर्कमा रहन सकिनँ कि त्यो मेरो आफ्नो कमजोरीपन पनि भयो होइन। र दाईहरूले जतिखेर जहाँ भेट्दाखेरि पनि ल भाइ सम्पर्कमा रहनुपर्छ है, भेट्नुपर्छ है भन्ने खालको कुराहरू चाहिँ गरिराख्नु भएको छ। जुन रेस्पोन्स पोजिटिभली दिनुभएको छ, उहाँहरूको पोजिटिभली दिएको रेस्पोन्सलाई चाहिँ मैले फलोअप गर्न नसकेर पो हो कि जस्तो पनि लाग्छ। र अलिकति कस्तो भन्दा म परदेश जाँदा र आउँदाखेरिको जुन कन्डिसन थियो, मेरो जिरोबाट जिरो लेभलमै छु अहिलेलाई। त्यो कन्डिसनमा अलिकति स्ट्रगल गर्नलाई गाह्रै हुने भएको कन्डिसनले गर्दा अलिकति उहाँहरूसँग सम्पर्कमा रहन सकेको छैन। त्यसको लागि चाहिँ म यो सम्पूर्ण चाहिँ गीत सङ्गीतमा लागेर अग्रज हुनुहुन्छ दाजु दिदी या मेरो मित्रहरू सम्पूर्णलाई चाहिँ मैले यहीँबाट सरी भन्न चाहन्छु, किनभने म उहाँहरूसँग चाहिँ एकदमै समीपमा रहेर हिँडिरहन भइरहेको कन्डिसन छैन। कोसिस गर्नेछु यहाँहरूसँग पक्कै पनि एकदम प्रगाढ सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयासमा चाहिँ म लागिरहेकै छु र उहाँहरूसँग चाहिँ यो सम्बन्ध बन्छ जहाँसम्म लाग्छ।
बन्छ है। अलिकति व्यस्तताको कारणले पनि तपाईँले भनौँ न अफिसहरू भिजिट आफूभन्दा अग्रजहरूलाई टाइम दिन नसकेर मात्रै त्यो भएको छ। अनिताजी चुपचाप हुनुभयो,
अब उहाँलाई सोधिरहनु भएको छ, अनि सुनिरहेको छु नि उहाँको स्टोरीहरू।
कस्तो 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 फिल भयो एउटा रित कुमारले चाहिँ कति यो जुन आफ्नो भोगाई सेयर गर्नुभयो नि, के फिल गर्नुभयो क्या तत्काल तपाईँको मनमा के कुरा खेल्यो भन्नु न?
हजुर हजुर।
मेरो मनमा जेस उहाँले गीत सङ्गीतलाई माया गरेर अब यहाँसम्म आउनु भएको छ है, अझै पनि गीत सङ्गीतलाई माया गर्नु, अझै राम्रो राम्रो गीतहरू है सुन्न पाऊँ, देख्न पाऊँ।
हजुर, तर लोकदोहोरीकै कारणले जेल चाहिँ नखानु, अब हाम्रो पनि सुझाव छ।
हजुर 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 हजुर, त्यही अब त्यो कुरा सुन्दा चाहिँ दुःख लाग्यो है, त्यस्तो नहोस्।
अनिताजी, विशेष गरी अब लोकदोहोरी गाउनेहरूलाई त गड गिफ्ट नै हो एकदमै, भनौँ न लोकदोहोरी गाउनेले पनि के सङ्गीत सिक्नुपर्छ र होइन, त्यो भगवान्ले नै दिएको हुन्छ होइन, जस्तो पनि गाइहाल्छन् नि भन्ने एउटा मान्यता पनि छ।
हजुर
आधुनिकमा त त्यो लागु हुँदैन। औपचारिक एउटा चाहिँ सङ्गीत सिक्न आवश्यक छ नि आधुनिक गाउनको लागि भन्ने त्यो भ्रम छ कि लोकदोहोरी र आधुनिक भन्दा बित्तिकै अलिकति त्यो छुट्याइन्छ। तपाईँले कति कहाँबाट चाहिँ त्यो शिक्षा लिनुभयो सङ्गीतको?
मैले अब गीत सङ्गीत सानैदेखि मनपर्ने है, अनि मेरो मम्मी बाबाहरूले पनि दोहोरी गीतहरू गाउनुहुन्छ, घरमा दाजुभाइहरू सबैजनाले गीत गाउनुहुन्छ कि गाउँमा चाहिँ एउटा अब सिङ्गर फ्यामिली नै भन्ने कि सबैजनाले अब गीत सङ्गीतलाई माया गर्ने, सबैजना गीत गाउने। अनि मम्मीलाई पनि अब गाउँघरमा पूजासुजा बिहे यताउता हुँदा नि गीत गाउनलाई बोलाउन आउनुहुन्थ्यो घरमै। अनि मैले पनि सानोदेखि स्कुलहरूमा अब गीतहरू गाइरहन्थेँ, अनि श्रेयकला के के हुन्थ्यो नि त पहिला त पढ्दा, अनि त्यतिखेर पनि फर्स्ट हुने, अनि गीत गाउनमा अनि सबैजना टिचरहरूले पनि भन्नुहुन्थ्यो अब एसएलसी सकेपछि सङ्गीत सिक्नु अब राम्रो हुन्छ पछि गीत सङ्गीतमा होइन, त्यस्तो भन्नुहुन्थ्यो। अनि तर मैले सङ्गीत चाहिँ सिकेको थिएन, सङ्गीत सिकेको थिएन। अनि सबैजनाले अब भोइस राम्रै छ, अब गीत रेकर्ड गरौँ न त भनेर अनि मम्मीहरूले दादाहरूले सबैजनाले भन्नुहुन्थ्यो, साथीहरूले पनि। अनि त्यसपछि मैले सङ्गीत नसिकिकन नै मैले एउटा गीत चाहिँ रेकर्ड गरेँ।
हजुर
अनि अब त्यसमा नि राम्रै रेस्पोन्सहरू आयो। अनि त्यसपछि चाहिँ अनि म यहाँ काठमाडौँ आएपछि चाहिँ अब मेरो घर त चितवन हो है, चितवन बस्थेँ। अनि त्यसपछि चाहिँ अब सङ्गीत सिक्नु पर्यो भनेर अनि काठमाडौँ आएँ। अनि त्यसपछि मेरो दादा हुनुहुन्छ सञ्जय दादा भन्ने, अनि उहाँले अनि सङ्गीत सिक, अनि तिम्रो अझै राम्रो हुन्छ सङ्गीत सिक्यो भने, अब सङ्गीत नसिकी गाउँदा त यत्तिको राम्रो भयो है, अनि राम्रोसँग सिकेर गायो भने अझै राम्रो हुन्छ भन्नुभयो। अनि उहाँले पुतली सडकमा शङ्करदेव कलेजनिर अनि त्यहाँ सिक्ने ठाउँमा मलाई दादाले लैदिनु भयो के, मनोज राज शिवाकोटी सरकोमा, हजुर त्यहाँ लैदिनु भयो।
हो, मनोज राज शिवाकोटी हो।
अनि त्यसपछि त्यहाँ क्लास जोइन गरेँ। अनि क्लास जोइन गरेर त्यस्तै 3-4 महिना जति सिकियो।
हजुर,
अनि म फेरि अनि मम्मी बिरामी हुनुभयो कि मेरो, अनि मम्मी बिरामी हुनुभएर अनि फेरि घर जानु पर्यो हस्पिटल।
जे होस् तपाईँले त्यसलाई निरन्तरता दिन सक्नु भएन।
हजुर
एउटा चाहिँ तपाईँले सङ्गीत नसिक्दै गाउनुभयो गीत, त्यसपछि चाहिँ 4-5 महिना सिक्नुभयो।
हजुर
नसिकिकन गाएको र गएर सिक्न जाँदाखेरि चाहिँ त्यहाँ त धेरै फरक पाउनुभयो होला नि,
हजुर फरक पाइयो। हजुर सिकेपछि जे होस् अब नसिकिकन भन्दाखेरि हजुर सिकेपछि धेरै, हजुर धेरै ज्ञान हुने रहेछ।
धेरै चिजको ज्ञान हुन्छ। एउटा आधुनिक गीत सुन्छौँ हामी अब, तपाईँ एउटा आधुनिक गायिका पनि भएको हुनाले एउटा आधुनिक गीत पनि सुनाइदिनु न।
हजुर हस् हुन्छ नि त, मनोज सर र मैले नै गाएको छौँ एउटा आधुनिक गीत। अब त्यसमा चाहिँ हजुर गुरुसँग नै, गुरुले नि भोइस मन पराउनुहुन्थ्यो।
गुरुसँगै गाउनुभयो यो गीत सुन्ने सौभाग्य हामीलाई पनि मिलोस्, दर्शक श्रोताहरूले पनि युट्युबमा सर्च गरेर हेर्नुहुनेछ, थोरै सुनाइदिनु न।
हजुर अनि हजुर हजुर गीत डुएट सङ हो है। अब मनोज सरको र मेरो डुएट सङ थियो। अब सरकोबाटै गाइदिन्छु म फर्स्टबाटै। आज कि भोलिमा चढाउँछु डोलीमा, आज कि भोलिमा चढाउँछु डोलीमा, तिमी बेहुला म बेहुली, घरैमा जन्ती ल्याउला, भोलिको दिन हाम्रो जुराको लगन, जन्तीको माझ आउनु मेरो घर आँगन, भोलिको दिन हाम्रो जुराको लगन, जन्तीको माझ आउनु मेरो घर आँगन, मायाले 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 ओहो मायाले। यस्तै थियो।
मिठो रहेछ, तर कस्तो लाग्यो यो लोक फ्लेभरकै हो?
मैले थोरै थोरै जोडेँ पहिला, अब यसरी भन्दा पनि मैले जोडेको चाहिँ कहाँनिर हो भन्दाखेरि मैले पनि एउटा आधुनिक गीत गाउने प्रयास गरेको थिएँ होइन। त्यो गीत चाहिँ हामीले जेन्ट्स भर्सन र लेडिज भर्सन डबलमा निकालेका छौँ। त्यो गीत उहाँले गाउनु भएको छ लेडिज भर्सनमा भने मैले जेन्ट्स भर्सनमा गाएको छु। मैले एक
ए, तपाईँ पनि आधुनिक पनि अछुतो चाहिँ हुनुहुन्न।
अछुतो चाहिँ छैन, मैले
सोचिरहेको थिइनँ नि।
ट्राई गरेको थिएँ।
रित कुमारका पोल धेरै छन् है खोल्न बाँकी तपाईँ।
होइन, मैले चाहिँ के हो भन्न खोजेको हो भने कस्तो हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल हुन्छ नि मान्छेलाई, एउटा चाहिँ त्यो कस्तो हुँदो रहेछ भने एउटा चाहिँ प्रयास गरेको थिएँ मैले, मेरो चाहिँ सुट नहुँदो रहेछ। मैले अब आइन्दा चाहिँ यदि कसैले राम्रै हुन्छ भन्यो भने पनि म गाउने पक्षमा चाहिँ छैन, किनभने मैले कहिले पनि सङ्गीत सिकेको मान्छे चाहिँ म होइन, होइन। सङ्गीत सिकेको मान्छेहरूको चाहिँ अलिकति टाइपै अर्कै हुँदो रहेछ। त्यो गीतको टुक्का उहाँबाट सुन्छु, मबाट भन्दा नि यहाँबाट।
ए ल, ओहो, ल ल ल ल, यो हो नि त कुरा।
ओहो हजुरले आउनु। उहाँले आधुनिक साह्रै राम्रो गाउनुहुन्छ यो गीत, अनि उहाँले गाउनुभएको राम्रो लाग्यो।
जाउँ होइन, यो डुएट हो भने हामी सुनौ न, के फरक पर्छ?
हजुर
डुएट होइन,
तपाईँकै ल जेन्ट्स भर्सन र लेडिज भर्सन सुनौ न, तपाईँकै श्रोता दर्शक हो होइन सबैजना।
डुएट होइन, सिङ्गल भर्सन नै छ। हजुर
पहिला उहाँबाट के
ए
टुक्काबाट सुरु गरिदिनुहोस्, त्यो अन्तराबाट।
टुक्काबाट। निर्दोष थिए तर पनि दोषी भन्दै गयो किन, निर्दोष थिए तर पनि दोषी भन्दै गयो किन, कि सकिन र मैले तिमीलाई चोखो माया दिन, हजारौँ चोटहरूलाई मैले सहिसके, तिम्रा ती हरेक दोषलाई सानो भुल सम्झी माफ गरे, भुल सम्झी माफ गरे।
वाउ,
ल दाइबाट पनि सुनाउनु, छोटो छोटो, यति लामो गर्नु पर्दैन।
छोटो है। सजाए थिएँ मैले तिमीलाई हृदयको पानाभरि, सजाए थिएँ मैले तिमीलाई हृदयको पानाभरि, धोका भयो आज किन तिमीप्रति विश्वास गरी, हजारौँ चोटहरूलाई मैले सहिसकेँ।
मिठो छ त। ल तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, रित कुमारको आफैले भन्नुभएको छ होइन, आधुनिक गीतलाई त्यति सुट नगर्दो रहेछ भनेर तपाईँहरूले सुनेर तल प्रतिक्रिया दिनुहोला।
Thank you.
कुराकानीको अन्त्यतिर पनि छौँ। धेरै गीतहरूले दाईको जुरेली चरी लगायत धेरै गीतहरूले चाहिँ सफलता पाइसकेका छन्, धेरै दर्शक श्रोताले मन पराइदिइसक्नु भएको छ र अबका गीतहरू पनि यस्तै सफल हुन्। हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि। अनिताजीको पनि एकदमै पहिलो एल्बम, तपाईँले निरन्तर लोकसङ्गीतप्रति तपाईँको आकर्षण र एउटा चाहिँ प्रस्तुति निरन्तरता होस्।
हजुर
र म एकदमै सर्टकट केही क्वेसनहरू सोध्छु, एकदमै फटाफट जवाफ दिनु होला है।
हजुर
हस्, thank you.
मोबाइलमा हेरेर भनौँ कि यत्तिकै फेरि अब क्रिएट गरेछ डाइरेक्ट होइन। रित दाईलाई चाहिँ तपाईँहरू दुईजनाको मित्रता कति वर्षदेखिको हो?
हाम्रो त 3 वर्ष भयो कि
3 वर्ष भयो। 3 वर्ष हो।
लगभग।
हजुर त्यस्तै भयो होला, 3-4 वर्ष।
अनिताजीको एकदमै मनै नपर्ने तिनवटा बानी के छन्?
मनै नपर्ने,
फटफट है यो एकदमै ऱ्यापिड फायर।
एकदम मन नपर्ने बानी चाहिँ धेरै छिटो रुनुहुन्छ पहिलो कुरा, अनि एकैपटकमा कुरा बुझ्नुहुन्न, अनि त्यस पछाडि फोन रेस्पोन्स गर्दाखेरि चाहिँ अलिक ढिलो गर्नुहुन्छ।
1 1 2 तिनवटा। रित कुमारको तिनवटा तपाईँलाई एकदम मनै नपर्ने, एउटा 3 वर्षको एज ए फ्रेन्ड होइन, के छन्?
हजुर एउटा चाहिँ उहाँ चाँडै रिसाउनुहुन्छ,
हाई टेम्परवाला,
अनि हजुर छिट्टो रिसाउनुहुन्छ, अनि त्यसपछि उहाँको त राम्रै छ अरू त बानी।
अलिक कालो हुनुहुन्छ भन्ने
त्यसलाई त दोष दिन पाइन्न, गड गिफ्ट हो नि त यो
पाइन्न। दाइ मेरो दाइ एकदम
हजुर
है।
ह्यान्डसम हुनुहुन्छ। रित कुमार श्रेष्ठको रिलेसन कसैसँग पनि लामो समय टिक्दैन, ठिक हो कि बेटी?
ठिक हो, टिक्यो भने फेरि लङ लाइफ हुन्छ होइन, टिकेन भने फेरि छोटो समयमा सकिन्छ।
अनिताजीको के छन्?
मेरो त खै अहिलेसम्म त टिकिरह, अब पछि त थाहा छैन के हुन्छ।
ठिक।
हजुर
पहिलोपटक गीत गाएर तपाईँले पाउनुभएको पारिश्रमिक कति थियो?
जिरो।
फ्रीमा गाइदिनु भएको?
मैले यस्तो छ, पहिलोचोटि गीत गाएको भन्नाको मतलब चाहिँ मैले गीत चाहिँ आफैले लगानी गरेर जमुना राणासँग नै मैले गाएको थिएँ। मैले उहाँहरूलाई नै पैसा दिएको थिएँ बरु, जमुना राणाजीलाई अनि खेम सेन्चुरी भाइलाई र नेत्र अर्याल भाइलाई। उहाँहरूले नेत्र अर्याल भाइले शब्द लेख्नु भएको थियो, खेम सेन्चुरी भाइले लय बनाइदिनु भएको थियो, जमुना राणाजीले मैले गाएको हो। र यहाँहरूलाई यहीँबाट मसँग जति पनि सङ्गीत क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ जो पनि, सबैको नाम लिएर मैले नभ्याउन सक्छु, नमिल्न सक्छ, यहाँ टाइम नहुन सक्छ, सम्पूर्णलाई मैले यहाँदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो सङ्गीत सरोवर टिभी अनलाइन मार्फत।
अनिताजीले पहिलो पटक आफू भनौँ न मलाई गीत गाउन इच्छा छ भनेदेखि पहिलोपटक दुई चारजना मान्छेको अगाडि गाएको गीत कुन थियो याद छ?
दुई चारजना मान्छेको अगाडि।
जस्तो एउटा स्टेज भनौँ न, स्कुल कलेज अथवा कुनै ठाउँमा अलिकति मासमा गाउनुभएको गीत पहिलोचोटि।
हजुर, मैले पहिलोचोटि उहाँ कतार नै गएको थिएँ प्रोग्राममा, अनि कतारको प्रोग्राम उहाँहरूले राख्नुभएको थियो होइन त्यो।
मितेरी फिल्म सांस्कृतिक समूह कतारको
हजुर हजुर हो, मितेरी फिल्म्सबाट। अनि त्यहाँ स्टेजमा चाहिँ मैले गीत गाएको थिएँ, एउटा गीत, अरूकै गीत गाएको।
अलिकति सुनाइदिनु न, एकदमै थोरै।
हजुर, कुन गीत पो गाएको थिएँ मैले? ए जुनु रिजाल काफले, हजुर, उहाँको गीत गाएको थियो, हिमालयले ढाक्यो कान्छा भन्ने स्टेजमा मैले त्यतिखेर।
रिजाल।
नाम भनिदिनु भयो, हामी अलि अन्त्यतिर पनि छौँ। एकदमै चाहेरै पनि कहिल्यै पनि त्यो रियलाइज गरेर पनि आफूले सुधार्न नसकेका रित कुमारका तिनवटा बानी।
एउटा बानी म एकदमै रिसाउँछु छिटो, सबैले भन्छन्, त्यो एउटा बानी मैले कहिले सुधार्न सकिनँ। यदि मसँग रिस सुधार्ने हो भने म धेरै सक्षम हुन सक्थेँ भन्ने कुरा चाहिँ आउँछ, मैले त्यो चाहिँ सकिनँ पहिलो। दोस्रो, पैसा कमाउँछु भनेर बेसरी दौडधुप गरेँ, कहीँबाट पनि सफल हुन सकिनँ दोस्रो। तेस्रो चाहिँ गीत सङ्गीतमा लागेर केही गर्छु भनेर अठोट लिएर दौडिरहँदा पनि भने जति सफल हुन सकेको छैन।
हजुर, भने जति सफल भएन, सफलता मिल्छ, निरन्तर प्रयास गर्न पनि छोड्नुहुन्न। तपाईँलाई के लाग्छ, मैले यो बानीहरू चाहिँ मैले सुधार्नुपर्छ भन्ने थाहा छ, तर पनि म कहिले सुध्रिनँ भन्ने चाहिँ के कुरामा लाग्छ?
मलाई
हजुर,
के भन्ने, खोइ मलाई त उस नै छैन।
भनेपछि त्यस्तो रियलाइज नै भएको छैन भनौँ न, सबै पर्फेक्ट थियो भन्ने उहाँलाई, होइन?
पर्फेक्ट, उहाँ पर्फेक्ट हुनुहुन्छ नि,
होइन होइन के त्यस्तो होइन।
जिउ बढिया छ भनेर अलिकति घटाउनु पर्छ भन्ने चाहिँ रियलाइज हुनुपर्ने।
चिन्ता लाग्छ।
हजुर,
दाइलाई चाहिँ कुन कुराले चाहिँ एकदमै छिटो रिस उठ्छ क्या, कुन कुरा सुन्दाखेरि?
जो कोहीले चाहिँ म जहिले पनि एकदम रियल फ्याक्ट कुरा गरिरहेको हुन्छु, त्यो कुरालाई कसैले मलाई चाहिँ होइन यो झुटो हो भन्ने खालको जुन लालछना लगाउने खालको अलिकति तरिकाले बोल्नुहुन्छ नि, त्यसपछि मलाई चाहिँ चल्दै चल्दैन।
एकदम
म एकदम फ्याक्ट मान्छे हो, मलाई त्यो चिजहरूबाट चाहिँ एकदमै नफरत छ।
तपाईँलाई चाहिँ के कुराले छिटो रिस उठाउँछ?
मलाई अब कतिपय कुराहरू आफूले गल्ती नगरेको कुराहरू हुन्छ नि, अब त्यस्तो कुराहरू भन्नुभयो भने चाहिँ हजुर
त्यसलाई भोग्न पर्दाखेरि
तर उहाँ रिसाउनुहुन्न है, उहाँ रिसाउनुहुन्न, रुनुहुन्छ।
हजुर रिस
रिस उठ्यो भने रुनुहुन्छ।
दाइ कहिले रुनु भएको छ कुनै चिजले चाहिँ एकदमै धेरै रिस उठेर चाहिँ एक्लै बसेर रोएको क्षण कुनै छ?
रिस उठेर
पछिल्लो समय चाहिँ कहिले रुनु भएको थियो भनेर?
चाहिँ होइन, म एक महिना जेल पर्दाखेरि त बेसरी रोएँ नि।
ए त्यही हो है।
हजुर, एक महिना जेल पर्दाखेरि हामीलाई साथीहरू थियौँ हामी, तर जिन्दगीमा कहिले पनि जेल नपरेको मान्छे है, दुईवटा हातमा यसरी हतकडी लगाएर आँखामा पट्टी बाँधेर कोठामा लाने कोठाबाट निकाल्ने गर्नु भनेको त त्योभन्दा ठुलो विडम्बना के थियो र मलाई।
त्यतिखेर
एज मैले गल्ती गरेको भए पनि ठिकै छ, मैले रियलाइज गर्न सक्थेँ होला, ल गल्ती गरेँ मैले, यसको लागि मैले भोग्नुपर्छ। तर गल्ती नगरेको ठाउँमा त्यो खालको कन्डिसन आउँदाखेरि त त्योभन्दा ठुलो चाहिँ रुने ठाउँ त कहाँ हुन्छ होला र।
तपाईँ चाहिँ रातभरि रोएर एकदमै छर्लङ्गै निदै नलागेर छर्लङ्गै उज्यालो भएको कुनै पल छ?
छ नि।
सेयर गरिदिनु
नभन्नु है,
हजुर हजुर,
भन्नु न, भन्नु।
अब
कस्तो अवस्थामा चाहिँ के कुराले चाहिँ तपाईँलाई छिटो छुन्छ?
हजुर मलाई त्यही अब के भन्ने, यस्तै गीत सङ्गीतकै बारेमा हो है। अब कहिलेकाहीँ अब त्यस्तो नि हुँदो रहेछ, अनि एक दिन चाहिँ त्यस्तै अब
पऱ्यो भयो।
त्यस्तो परेको बेला चाहिँ तपाईँ रुनु भएको छ होइन?
हजुर रोएको थिएँ। हजुर हजुर,
तपाईँको ब्रेकअप कहिले भएको थियो लास्ट?
मैले माया प्रेम कसैसँग गर्दै गरिनँ। पहिलो माया प्रेम थियो ऊ बेलामा जमानामा ब्रेकअप भयो। दोस्रो माया प्रेम बसेको श्रीमती अहिलेसम्म घरमै हुनुहुन्छ होइन। अब उसैसँग 7 जुनीसम्म उसै गयो भनेर बसेको छु, त्यस्तो ब्रेकअप छैन। त्योभन्दा बाहिर त सोच्न पनि भएन नि।
बिहे कति वर्षको उमेरमा गर्नु?
मैले 20 वर्षको उमेरमा गरेको थिएँ।
तपाईँको बिहे कति वर्षको उमेरमा भएको थियो?
बिहे मेरो
कतिले आशा लगाउनु भएको थियो होला यस्तै च्याट्ट के के भनेर आफूले।
बिहे मेरो भर्खरै भएको हो, यही वर्षमा दसैँ अगाडि असोजमा।
ल शुभकामना छ यहाँलाई वैवाहिक जीवन, सफल वैवाहिक जीवनको हाम्रो तर्फबाट पनि शुभकामना छ होइन।
हजुर, असोजमा भएको। हजुर, हजुरलाई धन्यवाद, धन्यवाद हजुर।
उहाँले चाहिँ नभन्न चाहनुभएको चाहिँ अहिलेको सालमै बिहे भएको हो भनेपछि उमेर यति हो भनेर भन्न चाहिँ डराउनु भयो कि छोरी मान्छेको उमेर र छोरा मान्छेको तलब नसोध्नु भनेर भन्छन् नि।
ए उमेर, हजुर उमेर छ, हजुर 26 वर्ष भएँ, किन भन्नु डराउने होइन आफ्नो उमेर भन्नलाई, 26 वर्ष भएँ।
भर्खरै बिहे गर्ने उमेर भएर रहेछ भन्ने बुझ्नुहुन्छ नि त।
मैले पोल खोलिदिएँ है।
हजुर हजुर
दाइ, अबका तयारीहरू के के छन्, अबका प्रस्तुति के के छन्? तपाईँहरू दुईजनाको समग्र यो एउटा चाहिँ भनौँ न बन्डिङ सधैँ चाहिँ ग्रो अप होस्, अझै राम्रा प्रस्तुतिहरू दिँदै जानु होला। हामी एकदमै अन्त्यमा छौँ।
Thank you so much,
तपाईँलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
thank you so much Sangeet Sarovar टेलिभिजनलाई, अनलाइन टेलिभिजनलाई फर्स्ट अफ अल, र सम्पूर्ण यो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र भरपुर चाहिँ मनोरञ्जन लिनु होला। हाम्रो गीत आउँदै रिलिज हिजो मात्रै, आज मात्रै भएको छ, हिजोभन्दा नि आज भएको छ र यो गीतलाई हेरेर सम्पूर्णले चाहिँ हामीलाई
आज गीत रिलिज गरेर तात्तातै इन्टरभ्यू दिन आउनुभयो,
एकदम एकदम के अरे
तपाईँहरूले हेरिदिनुपर्छ है प्लिज।
जरुरी जरुरी छ। उहाँहरू नै हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूले गर्दा नै आज यो ठाउँमा छौँ र हजुरसँग जोडिने पाएका छौँ। र गीत सङ्गीत हामी उहाँसँग अनिताजीसँग पनि भोलिको दिनमा यसरी नै कोअर्डिनेसन गर्न पाइराखौँ, यो अपेक्षा म उहाँबाट पनि गर्छु। र हाम्रो क्रिसजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, नयाँ एल्बम बनाइरहनु भएको छ। र यसै गरेर गीत सङ्गीतको क्षेत्रमा मैले बिर्सनै नहुने नाम कृष्ण बरालज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मलाई चाहिँ सुरुमा आँखा देखाउने नै भन्नुपर्छ खेम सेन्चुरी भाइ, जमुना राणा, नेत्र अर्याल भाइ, सुमन भारती, त्यसै गरेर चाहिँ जीवन विशी सरलाई पनि बिर्सिन चाहन्न, उहाँ चाहिँ मेरो एकदम नजिक हुनुहुन्छ अहिले, उहाँसँग नै गीत सङ्गीत चाहिँ गरेर अगाडि बढिरहेको छु। अहिलेको पनि लय उहाँले नै बनाइदिनु भएको छ। र एउटा कुरा मैले यहाँ पोल खोल्न चाहन्छु, के त भन्दाखेरि जीवन विशी सरले चाहिँ रित कुमार श्रेष्ठको लागि जिन्दगीभर कतिवटा गीत लय शब्द बनाइदिनु पर्ने हो, म एक रुपियाँ पनि हजुरसँग चाहिँ लिन्न भनेर चाहिँ बाचा गर्नुभएको छ। उहाँको लागि चाहिँ एकदम मुरी मुरी धन्यवाद दिँदै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो सङ्गीत सरोवर अनलाइन टेलिभिजन हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद,
मजाले हाँस्नु है। जीवन दाईलाई खुच्चिङ होइन, तर रित कुमार श्रेष्ठ र अनिताले चाहिँ मैले शब्द लेखे बाबत 20,000 चाहिँ क्यास तिर्नु भयो।
धन्यवाद।
यहाँहरू दुईजनालाई नि एकदम धन्यवाद होइन, शब्द लेखेर मलाई 20-20 हजार रुपियाँ यहाँले पारिश्रमिक, म एकदमै खुसी छु होइन। के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर, म नमस्ते, सङ्गीत सरोवर अनलाइन टिभी हेर्ने सम्पूर्णलाई मेरो नमस्ते छ। हजुरलाई सबैजनालाई मेरो तर्फबाट नमस्ते, साथै एकदम धन्यवाद।
नयाँ गीतलाई माया गरिदिनुहोस् होइन,
मनैदेखि हजुर हजुर, अब हाम्रो नयाँ गीत आइरहेको छ, भिडियो सबैजनाले हेरिदिनु, माया गरिदिनु। सङ्गीत सरोवर टिभीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु, माया गरिदिनु, सधैँभरि हजुरहरूको साथ पाइराखौँ, यही आशा छ। धन्यवाद हजुरहरूलाई सबै,
अमूल्य समय दिनुभयो, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।